Watching me, they watching me.
Hello everyone, नमस्ते सबैजनालाई। सबैजना सन्चै आराम हुनुहुन्छ होला र म र हामी सबैजना सन्चै आराममा छौँ। त्यसपछि आज लक्ष्मी पूजाको दिन। यता बनाउँदै हुनुहुन्छ कि अरे, माथि बनाएर भ्याइसक्नुभयो। अनि आमा चाहिँ यता फेरि के गर्नु आमा फेरि
सबै कुरो ठिक्क बनाउनु पऱ्यो भनेर होइन, चामल हालेर अनि कलश हालेर के अरे पैसा हालेर,
के गर्नु त्यसमा चाहिँ थाल्नुहोस् फेरि ठिक्क बनाएर। बोलिरहनु भयो, आमाले भन्दै हुनुहुन्छ नि त। अनि भन्नु त यहाँ कलश हालेर आमा यहाँ फिल्डमा बसिसक्नु भयो, अब पैसा कुरा मात्रै आउनु भन्नु त।
पैसा हाल्ने, त्यो पैसा चाहिँ एक वर्ष नचलाइदिए है, यहाँ हाल्छु म।
ए यहाँले पैसा चलाउनुहुन्न
कलशहरू राखेर अनि रङ्गाएर पूजा गर्नु ताउलामा।
तामाकोमा है। यसमा नि
यसमा प्रसादहरू
यसमा कस्तो राम्रो देखाएँ यो चाँदीकै हो रियल?
होइन, के हो मलाई पनि थाहा छैन, ल्याएको मात्रै।
अबि होइन, कस्तो दामी टल्क्यो है, कस्तो राम्रो टल्क्यो। हजुर ल भन, अब चाहिँ भन त के के देखाउनु खोज्या तिमीले? ए अन्त नि यहाँ पनि यसरी चाहिँ भाउजूले गोलो बनाएर चाहिँ गर्नुभएको क्या अरे। अब त्यो नहिँड हिँड्नु न त, अब त्यो बाटो हिँड्नुहुन्न क्या, हुँदैन हुँदैन। अनि दाइ पनि यता फेरि अब काममा लागि पर्नु भएको, कहाँले बर्को पात माथि नै पुग्नुभयो, माथि नै पुग्नुभयो।
तिम्रो भाँडा होइन, ऊ माथि पुगेर
दाइले त अनि टिचर जस्तो देखायो त, नेपाली टिचर जस्तो त।
टिचर जस्तो टिचरै भन्नु पऱ्यो
ओहो कताको पानी रे आमा यो?
मुक्तिनाथको पानी हो क्या।
आहा शुद्ध भयो नि।
दाइले छर्के,
भयो। तपाईँले मलाई नुहाइदिनुहुन्छ क्या?
दाइले त छर्के। ए हामी त गयौँ नि त, दाइ जान पाउनु भएको थिएन नि त त्यतिखेर।
हामीले खायौँ पनि छर्क्यौँ पनि नुहायो पनि भाइहरूले, त्यो भएर खाइदियो।
अनि आमा चाहिँ अब बिरामी भएर नुहाउन पाउनु भएन क्या अरे, आमाले राख्नु भएर चाहिँ एक बोतलै रहेछ त।
म त सकिनँ, अलिअलि छर्केर छ अर्को बोतलमा खानु,
खाने र
हो
के नि जल त खान, अनि
खाने हो र?
खै त्यो
अब आमाले भनिसकेपछि खाइदिनु न, अब
जल हो क्या खा, केही नि जल हो कि यसो खा छर्केर खान,
अलिअलि खाँदा त केही फरक पर्दैन, जलै त हो, शुद्ध पानी त हो।
पानी
त अहिले लड्छस्, अहिले मैले बाबुलाई
तिमी पनि खाइदेऊ।
पार्किङ ल मुस्ताङ
त्यो नडुलाउ कि अब भयो भने यहाँ अब उयो बनाउनु पर्छ। अनि अहिले ऊ
उहिले होइन प्र्याक्टिस गरेर आयो।
भेट्न सक्नुहुन्छ उता उताको? सुन्नु म टिपिदिन्छु, सुन्नु म टिपिदिन्छु कि कति राम्रो थुङ्गा यो त, ठक्क आमा जस्तै। खै त नि त, आहा कति राम्रो थुङ्गा हेर्नु न, कति भरिलो। यसलाई सयपत्री फुल चाहिँ किन भन्ने? 100वटा पत्र भएर यो के के हो?
खै
अँ त्यही त, यो पत्र है, त्यही भएर चाहिँ नामै सयपत्री। अनि अर्को मखमली, मखमली चाहिँ किन भने भाउजू? आची थाहा नि त्यो त, ल म थाहा भयो हामी त्यो। अनि यो चाहिँ हाम्रो अब कुकुर फुल भन्छौँ क्या अरे यतातिर त, अब तपाईँहरूको चाहिँ अब के भनिन्छ होइन आमा? कुकुर तिहारमा चाहिँ कुकुरलाई लगाइने फुल भनिन्छ क्या अरे।
बासा मिठो
आहा यो चाहिँ सबभन्दा ठुलो भयो, अरू सबै सानो सानो भयो। हाम्रो फेरि धेरै फुलै छैन कि। पहिला पहिला तिहारमा दाइले रोपेर है, दुई चार शब्द भनिदिनु आमा त्यसको बारेमा, फुलको बारेमा।
छ खान त उति त हुन्छ। दाइले रोपेर रोपी गर्छ, आएर नि कति फुल रोपिसक्यो, त्यो पछाडि पनि रोपिया, त्यता रोपिया
भसक्कै दाइले फेरि फुल, अनि त्यसपछि यो के अरे अनौठो अनौठो त्यो लिची अङ्गुर त्यो सबै दाइले रोप्ने हो कि यता आँपहरू। दाइले चाहिँ त्यो कुराहरूमा एकदमै जस मन खुलेर इन्ट्रेस्ट छ भनौँ न।
रहर
अल्कोहलको फाइदा चाहिँ छ फेरि, कुनै ठाउँमा घाटा छ, कुनै ठाउँमा फाइदा छ फेरि। यति हाइटमा भएको आमाले भेट्नुहुन्थ्यो र खै आमाको चाहिँ जान्दै टिपी जस्तो गर्नु कस्तो हुन्छ, भेट्नुहुन्थ्यो र? ए ए भेट्यो, आमाले डल्लो हुनुहुन्छ त नि। अल्गुनको फाइदा फेरि छ, अब कुनै ठाउँमा चाहिँ फेरि घाटा छ। ल त यसलाई चाहिँ हल्का बिस्तारै कति राम्रो फुल त यो पनि, के फुल भन्छ आमालाई?
त्यो फुल खै के फुल भन्छ, राम्रो
हेर्नु कस्तो दामी, हेर्नु नि। यो चाहिँ ठ्याक्क अब पहेँलो पहेँलो बस्छ, घन्टी फुल।
घन्टी फुल होला, घन्टी।
ए अँ घन्टी फुल यस्तो हो नि त साँच्चै। यो चाहिँ घन्टी फुल। अब यहाँ त अब त्यति साह्रो पनि भेट्दिनँ मैले फेरि। ए ल अर्को घन्टी फुल फेरि सबै दाइको काम हो कि यो सबै दाइको काम हो, दाइले रोप्नु भएको कि सबै। हेर्नुहोस् यो पनि दादाकै काम हो, दादाले गर्नुभएको हो। खलाएर हामीले त अर्को यो के अरे के फुल ट्याम यो खुर्सानी फुल, खुर्सानी फुल टिपिसक्यो।
खुर्सानी फुल।
यसको चाहिँ हामीले पहिला रस चुस्थ्यौँ, यसको टुप्पोलाई कस्तो भने अब यस्तो टिप्ने अनि टुप्पो खै यसमा चाहिँ रस हुन्थ्यो कि, यहाँ रस हुन्थ्यो, धेरै देखेन। यो रस चाहिँ हामीले चुस्थ्यौँ कि, चुस्छस् ल आहा मिठो छ। अब यसलाई ननाग है, ल हिँड त कसरी हिँडेर ननानी किन हो त्यताबाट है। मोमबत्ती सम्बत्ती बालेर त्यसपछि यता लाइट पनि ल्याउनु भएको फेरि।
लाइट साइट टक्क अब लाइटले चाहिँ कतिसम्म भ्याउँछ भन्ने कुरा। अच्छा डबल किन त आमा, त 10,000 जस्तो कुरा गर्नु भएको थियो त। हजुर
5000।
आमाले पनि फेक सानिदिनु भयो क्या भित्र बसी बसी भने, रुमभित्र बसी बसी।
5000 भन्नु त लामो लामो रहेछ।
लामो त लामो छ, यसलाई जोड्नुपर्छ। अब यसलाई जोडेर चाहिँ यता रङ्गोलीहरू पनि ल्याउनु भएको फेरि। अब यहाँ अघि चाहिँ भाउजूले यसो रङ्गोली चाहिँ अब
मेरो रङ्गोली चाहिँ यो डब्बामा हुन्छ मेरो।
यो त अर्कै खालको छ है।
त्यो अर्कै हालेको
यो चाहिँ अब कस्तो कस्तो खालको छ
त्यो चिनी जस्तो पारामा हो त्यो चाहिँ, पिठो जस्तो बस्छ।
यो चाहिँ अब अलि महँगो खालको होला। अब यो ड्याडीले त्यो सबै रङ्ग रङ्ग यता थुप्रो थुप्रो बनाएर बेच्न राख्छ नि।
ए खसियो।
ड्याडी त्यहाँबाट ल्याउनु भयो यो त्यो रङ्ग थुप्रो थुप्रोबाट खानु बेच्छ नि, त्यहाँबाट ल्याउनु भयो।
होलसेल
त्यही त एउटा जे जुन भयो नि रङ्गै त रङ्गै त हो नि होइन र, मन हो।
मेन भनेको मन हो,
मन
लास्टमा सबभन्दा ठुलो मनै रहेछ कि त, जे जता गरे पनि कि मनै चाहिने चाहिँ हरियो रहेछ।
मनै हो कि
ल यो पनि राम्रो कलर।
हरियो देखाउनु त।
अब रङ्गोली बनाउनुको लागि अब हामी रेडी। हरियोलाई इङ्ग्लिसमा के भन्छ?
Green colour, green colour,
गिन ग्रिन भन्न, गी ग्रिन गी गर्दा गी गर्न अलि
green, गी
के अरे गी पनि निक्लिन अब। ल ल यो टालौँ न दाइ है, लाइटलाई चाहिँ यसो अब कहाँ कहाँ हुन्छ यसो छिराइ छिराइ गरेर चाहिँ टक्क। ल ल यता हाम्रो भेना पनि आइसक्यो।
भर्खरै आएको।
भेना ल हामी त यसो झिलिल्लो बनाएको भेना
हजुर बाबा त
टक्क लारी यस्तो तरिकाले चाहिँ यतासम्म पुग्यो।
बा माथि हुनुहुन्छ।
अब जहाँसम्म पुग्छ त्यहीसम्म गरिदिनु क्यारे।
बाबु यता त म बनाउँछु।
यता भाउजूले चाहिँ यता रङ्गोली सेतोबाट स्टार्ट छ क्यारे।
रङ्गोली।
कतिवटा कलर छ भाउजू?
ल खोइ हाम्रो त छैन के अरे, छैन।
खै बाबु कता ल्याउनु भयो ड्याडीले?
ल
ओ राजा यता हो।
भेना सालोको भेट धेरै पछि, गम्भीर भेट, धेरै पछिको भेट। भाउजूको डिजाइन कस्तो अरे भाउजू खास?
यस्तो गोलो बनाएर कि गोलो र यस्तो
यहाँबाट यस्तो पात पात सबै पुरै
हजुर।
Yellow color.
भाउजूको चाहिँ यस्तो सबै पुरै हामीले फेरि पहिल्यैबाट त्यस्तै बनाइरहेको थियो नि त, अनि त्यही भएर यसपालि पनि त्यस्तै बनाउनु भनेको, तर यसपालि चाहिँ अर्कै बनाउनु त भनेर
Mummy आउनु याद।
त्यही राति बनियो।
टिकटकमा हेरेको। अब त्यो डिजाइन चाहिँ मैले कोर्न लाग्छ जे आज चाहिँ। अब हेरौँ कस्तो हुन्छ। पहिला सुरुमा चाहिँ सेतोलाई गोलो बनाउनु पर्छ, त्यही भएर यहाँ यसो सेतो अनि कभर चाहिँ यस्तो बनाइदिनु गोलो, यत्रो चाहिँ सेतो बनाउनु पऱ्यो भाउजू हामीले नि त,
हुन्छ।
यत्रो यत्रो सेतो बनाउनु पर्ने। ल यत्रो गोलो सेतो बनाएर अनि बल्ल यहाँ पात, अनि यहाँ बिचमा चाहिँ एउटा ओम बनाउने, अनि टक्क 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 त्यो फुलहरूले। अब रङ चाहिँ हामीसित पुग्छ पुग्दैन, स्वस्तिक भन्छ त्यसलाई।
ओम होइन, स्वस्तिक हो।
ए अँ स्वस्तिक साँच्ची।
ओम भने त अर्कै ओम लेखेको।
रातो हरियो अनि यो के भन्छ बाबु यसलाई इङ्ग्लिसमा भन्दा सबै फरर यो के हो भन्नु भने यहाँ हेर त माथि हेर नि, यहाँ इङ्ग्लिसमा भन्नु यो के हो?
मिस कुन कलर हो त्यो?
Green color,
यो
purple, red, yellow, सेतो, ए व्हाइट,
purple अनि यो सेतो न व्हाइट भन्न, काकालाई सेतो भन्ने बानी पर्नु फेरि धुन्दा नि। यो के हो? यो
पिङ्क, ए पिङ्क होइन,
ऐ के हो त्यो?
के हो यो?
यो चाहिँ ब्लू।
ब्लू।
ब्लू हो यो।
निलो होइन।
यता पनि देखाउनु न आर्टिस्टलाई फेरि आर्ट बनाइरहेको। भाउजू राम्रै जुगाड हानिदिनु भएछ त्यता त।
छिटो गरेको कस्तो भयो?
आमा भ्याउनु भएन। ल यता भाउजू चाहिँ अब यो के को लागि भाउजू यो?
पाइला बनाउनु पर्यो नि।
अब लक्ष्मी भित्राउनुको लागि चाहिँ त्यो पाइला बनाउनु पर्छ नि त, त्यसको लागि चाहिँ भाउजूले रातो रङ तयार। आमा हजुर चाहिँ के गर्ने काम होइन पूजा गरेर? आची के हो त नि यता? ओहो चाबी लाएर राख्नु पर्छ।
चाप लाउनुपर्छ
तर आजको दिन त खुल्ला गर्नुपर्छ है, एकछिन खुल्ला गर्नुपर्छ।
एकछिन खुल्ला अनि
सिक्का पैसा पनि कस्तो टाइम टल्केको हेर्नु। कलाएर चाहिँ यता आमाले पूजा गरिसक्नुभयो। अब हामी तलको पालि, अब एउटा यहाँ भाउजूले गर्दै हुनुहुन्छ क्या अरे, तल पनि बनाएर तल पनि देखाउँछु म तपाईँलाई है।
गर्ने।
हात यस्तो भयो भने त पुरै इस मेरो त तपाईँको चाहिँ खै देखाउँदा, तपाईँ त गएछ त, मेरो पनि हात धोइहाल्नु।
म त रातो
तरकारी पकाउनु भएर हिँड्छ फेरि अब पूजासुजा गरेर सकेर बल्ल तरकारी पकाएर अहिले 7 बजेर 7:30 8:15 लाग्यो। अहिले बल्ल खाना खान लागेको छौँ। यता दादा पनि हुनुहुन्छ। ल दादा आज दादा र ल यो मासु जस्तो छ नि त, चना केराको तरकारी यति मिठो हुन्छ स्वादले, अनि साइडमा टरक्क यो टोक्दै अझै।
मासु बनाएर दाइ ए हलेले गरेर भने जस्तो लाग्थ्यो त यार। म त मासु भनेर हाम फाल्दै आएर यार।
अनि मासु होइन, कहिले काहीँ यसो हामीले हरियो सागपात नै खानुपर्छ नि त, भलै सागपात छैन तर गेडागुडी छ नि त। खुर्सानी टोकी टल्ले। Good morning everyone, this is the next day. अहिले चाहिँ म उठेर फ्रेस भएर चाहिँ बसिरहेको छु। अनि त्यसपछि हिजो बनाएको हामीले यो रङ्गोली चाहिँ अहिले दिउँसो यस्तो देखिएको छ, टक्क लगाएर चाहिँ पातहरू चाहिँ अलिक ठुल्ठुलो भएछ तर केही छैन, ठिक देखिएको छ। ल अब हिजो पनि मोमबत्ती बाले हौँ, आज पनि बाल्नुपर्छ। यो कति दिन, 2 दिनसम्म हो कि 3 दिनसम्म चाहिँ बाल्नुपर्छ जस्तो लाग्थ्यो मलाई। खुर्सानी पनि पो छ त्यहाँ त, ब्याम ब्याम पड्काएको थियो क्या यहाँ कता हो, अन्त घरमा पड्काएको थिएन। अनि त्यसपछि कहाँबाट आयो यार यो? ल हेर्नुहोस्, यो चाहिँ भर्खर बिहान तोराङ फुलसुल हालेर तोराङ बनाएर चाहिँ टक्कै यो टाँगेको यो घरबाट त्यो घरसम्म कति राम्रो देखेको। अहिले त पाइला हेर्नु न, भाउजूले हातले बनाउनु भएको यस्तो गरेर, अनि यस्तो 3 औँला 4 औँला यस्तो गरेर। अब चाहिँ म खाना खान आँटेको छु। अब खाना खानु पऱ्यो, 1 बजिसक्यो यार। अब आज अलिकति ढिलै भयो, भित्र बसेर यसो काम गर्दै बसिरहेको थिएँ कि अब आज अलिकति ढिलै भयो। अब खानासाना खान्छु, त्योभन्दा अगाडि म भिडियोलाई त्यति नै गरिदिन्छु आजको। भोलि भेट्नेछु म न्यू डे न्यू ब्लगको साथ। अन्तिमसम्म हेर्दै हुनुहुन्छ भने चाहिँ कमेन्ट बक्समा कमेन्ट छोड्न चाहिँ नबिर्सनु होला। त्यही हो, don't forget to like and subscribe, hit the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू ब्लगको साथ। आजको लागि यति नै हुन्छ। हस्त, जय नेपाल।